मलाई ईन्जिनियर भन्नुभन्दा पनि नेपाल सरकारको जागिर खाने क्रममा म ईन्जिनियर थिएँ। त्यति बेला म ईन्जिनियर पेसामा जुन किसिमबाट मैले जाने जतिका मेरा दिमागले भ्याए जति मैले इन्जिनियरिङको सेवा गरेँ, नेपाल सरकारको सेवा गरेँ। तर हालमा म रिटायर भइसकेपछि, अब निवृत्त जीवन बिताइसकेपछि मलाई चाहिँ नि कला क्षेत्रमा जब म प्रवेश गरेँ, मलाई अहिले एउटा सानो कलाकारको रूपमा सबैले उहाँ कलाकार बा हो, काइँला बाजे हो, उहाँ चाहिँ नि लेखक हो, कृतिकार हो भनेर भनिदिएदेखि म खुसी हुन्थेँ कि जस्तो लाग्छ। मेरो त्यस्तो मन भित्री मनदेखि लाग्छ। र मैले यही सुखशान्ति मिडियाको हलमा तपाईसँगै बसेर यहाँ धेरै लोक दोहोरीहरू पनि गाइयो, अनि यहाँ कविताहरू वाचन गरियो। यसमा चाहिँ नि यहाँ धेरै साथीहरूसँगको एकदम सामीप्यता भयो। र त्यसै क्रममा मैले अफसोस भनेर एउटा कृति लेख्न सफल भएँ। त्यही कृतिको आधारमा फिल्म बनाउनुपर्छ बा भनेर दामोदर ढकाल तपाईँले मलाई जुन किसिमबाट ऊर्जा दिनुभयो र त्यसमा चाहिँ नि मेरै जन्मथलो, मेरै बाको जन्मथलो, आमाको जन्मथलोमा समेत गएर र मेरो दिदीहरू भएको ठाउँमा अनि काजी पौवा अनि मेरै घर मुनिका चाहिँ लहरै बसेका चाहिँ बरपिपलका चाहिँ छहारीहरू समेत आउने गरी हामीले फिल्मको छायाङ्कन गऱ्यौँ। र त्यो अब केही दिनमै त्यो अफसोस आउनेवाला पनि छ र सबैले त्यो अफसोस हेरिदियोस् र मलाई कलाकारै भनिदियोस् भन्ने मैले चाहना राखेको छु।